अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन सबैमा। हजुर।
अब अभियन्ता वेदिका केसीले यति बेला तपाईँको चाहिँ अब धेरै जस्तो धामी झाँक्री माताहरूको ढ्याङ्ग्रो बजाइरहेको अवस्था छ यति बेला, होइन?
हजुर।
विभिन्न सोमा गएर प्रकाश सुवेदी सो, राजेन्द्र बानियाको सो हुँदा हुँदा तपाईँको चाहिँ अब हिजो ऋषि धमलाले पनि उहाँलाई उहाँको अभियानमा सपोर्ट गर्ने भनेर चाहिँ एउटा कार्यक्रममा उद्घोष गर्नुभएको देखिए, होइन?
सो हजुर।
पछिल्लो समय उहाँले अब तपाईँको कतिपय कुराहरू विवादित देखिए पनि कतिपय कुराहरू समाजमा यो ढोङ्गी टाइपका अथवा तेल बाबा भनेर पनि उहाँले चाहिँ एउटा कटाक्ष गरेको देखि। के हो वास्तवमा यो तेल बाबा, के हो ढोङ्गी, आज यो विषयमा अलिकति भनिदिनुहोस् न गुरु, के हो?
यस्तो छ, अब यसलाई खास भन्यो भने हामीले कहिलेकाहीँ बाटोतिर हिँड्दाखेरि यो तिनवटा गोटी खेलाइरहेको देख्छौँ नि हामीले, होइन?
हजुर हजुर, एकदम पैसा हो, देखाउँछ अझ।
यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ पैसा राख्नुहोस्, ल्याएर राख्नु भनेछ नि, देखाउँछ, देखाएर चाहिँ गरिरहेको हुन्छ नि। यो भनेको चाहिँ कस्तो भने हामी जनताहरू पनि उस्तै हो जस्तो लाग्छ कि त्यस्तो खालको ढोङ्गीहरू, त्यस्तो खालको ठगी, त्यो ठगी नै हो त्यो, होइन? कुनै धर्मको नाममा, धर्मको आडमा, धर्मको छायामा, छत्र छायामा रहेर उनीहरूले यो भनौँ न, हाम्रो समाज कस्तो छ भने हाम्रो विकसित चेतनामूलक समाज त छैन।
एकदम हजुर
हेर्नु, यसले चाहिँ अब रूढिवादी संस्कारहरू हाम्रो माइन्डमा, अन्धविश्वासमा हामी अझै पनि विश्वास गर्छौँ।
एकदम अन्धविश्वासमा अझै पनि विश्वास गर्छौँ हामी। हो
हाम्रो चेतनाको पनि कमी चाहिँ हो, किनभने त्यहाँ गेममा गेम खेल्न गएपछि हारिन्छ, मलाई हार्नुको विकल्प छैन भन्ने कुरो हाम्रो माइन्डले के गर्नु पर्यो, पहिला कुरा बुझ्नु पर्यो, होइन?
एकदम
त्यो कुरा स्वीकार्नु पर्यो। अब यहाँ त कस्तो छ भने उसले फेरि फिजाएको हुन्छ, हेर्नु, त्यो खेल खेलाउने ठाउँमा नि वरिपरि हेर्नु पर्यो, आउनु आउनु पर पर हिँडेको रहेको भने बुझ्नु पर्यो।
एकदम भने हुन्छ हो, उसको आफ्नै मान्छे पनि राखेको हुन्छ।
त्यो उसको आफ्नै मान्छे लगाउँछ, उसले आफ्नै मान्छे लगाएर उसले एउटा सञ्जाल खडा गर्छ, त्यो सञ्जालभित्र बसेर ऊ साम्राज्य चलाइरहेको हुन्छ कि आफ्नो साम्राज्य।
हो एकदम।
वास्तवमा त्यो ठगी हो, त्यो ढोङ्गी नै हो, त्यो ढोङ नै हो, त्यसमा चटक जादु नै हो त्यो।
ए चटक जादु देखाएको जस्तो भन्ने।
किनभने अब हेर्नु न, अहिले यस्ता यस्ता खालका गतिविधिहरू जस्तो हजुर यहाँ तपाईँले पठाउनु भएको भिडियोमा जस्तो यहाँ हेर्नुहोस् है, यो चटक होइन यो, होइन?
एकदम मैले एउटा भिडियो सेन्ड गरेको छु तपाईँलाई, हेर्नुहोस् त। ओके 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 देखाउनुहोस्।
यो चटक हो नि, होइन? भने यो मात्रै होइन, यो तेल बाबाको कुरा भन्दा अर्को पनि मैले एउटा चाहिँ देखिरहेको थिएँ मैले है, होइन?
हजुर हजुर, ठिक छ, यसलाई अलिकति हेरौँ त गुरु, आम दर्शकलाई देखाइदिनुहोस्।
यो यसलाई यो जस्तो यो चाहिँ तपाईँको यो भिडियो हेरेर होइन, यो चाहिँ म यो के हो भन्ने कुरा म अलिकति पछाडि भन्छु, होइन?
ओके एकदम
तर यसरी गरिने चटक र नाटक र ढोङहरूले गर्दाखेरि समाजमा चाहिँ जसको चाहिँ जो कमजोर मनस्थितिका छन् उनीहरू चाहिँ साँच्चै होला भनेर गएर ठगी विश्वास लागेर ठगिरहेछन्।
विश्वास लागिहाल्छ।
हेर्नु, यो ठगै हो, यिनीहरू यो ठगी नै कार्य हो। तर
तेलमा जादु छ कि कतै?
होइन, यस्तो हो कि तपाईँको म यसको बारेमा एकछिनपछि म आफै व्याख्या भन्छु म तपाईँलाई है, के हो भनेर है, किन यस्तो हुन्छ, किन यस्ता खालका उहरूलाई चाहिँ कसरी उपचार गरिन्छ भन्ने कुरा म भन्छु, कुरा गर्छु, विस्तृतमा भन्छु, होइन?
हजुर हो, एकदम। भनेपछि वेदिकाजीले तेल बाबा भनेर आरोप लगाएको व्यक्ति उहाँ नै देखियो, होइन, उहाँको भिडियो।
उहाँ नै हो हजुर। के चाहिँ
ठिक छ, अर्को के भिडियो भन्नुभएको थियो त्यो पनि एकचोटि हेरौँ, त्यसपछि एकैचोटि समीक्षा गरौँ।
हजुर, अर्को भिडियो म तपाईँलाई एउटा देखाउँछु।
हजुर हजुर,
जस्तो यहाँनिर
बोलेर ओके।
अब यहाँ हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्।
हजुर,
यो भिडियोमा चाहिँ अब कस्तो भने अन्डाहरू निकाल्ने है, कपडाहरू निकाल्ने, अनि शरीरबाट रातो घुमाउँदै हुनुहुन्छ, के के निकाल्ने, होइन?
रातो रुमालभित्र उहाँले घुमाउँदै हुनुहुन्छ। ओके
यस्तो चाहिँ यस्तो यस्तो हरकतहरू यहाँ तन्त्रको नाममा, यहाँ चाहिँ उसको नाम बदनाम कसरी गरिँदैछ हेर्नु न, होइन?
ओके,
यहाँभित्र तन्त्र भनेको के हो, होइन भन्ने कुरा म एकछिनमा भन्छु। तर यस्ता यस्ता खालका हरकतहरू गतिविधिहरू गरेर उपचारका नाममा ठगी भइरहेछ हेर्नु, यो ठगी नै हो यस्तो गतिविधिहरू, यस्तो क्रियाकलापहरू, होइन?
ओहो
किनभनेदेखि यस्तोमा हाम्रो चाहिँ एउटा ज्ञानको चेतनाको अभावले, होइन, अभावमा अब जति पनि भनौँ न एउटा कसरी समाजमा चाहिँ एउटा जरो गाडेर बसेको छ हाम्रो कुसंस्कृतिले भन्ने कुरा, त्यसमा फाइदा उठाउने दुई चारजनाले कसरी चाहिँ यसलाई चाहिँ एउटा पेसा बनाएर लुटिरहेछन् भन्ने कुरालाई, होइन?
एकदम, ओहो, देखाउनु भयो यहाँनिर, हेर्नुहोस् त पुरै। अब तपाईँको एकछिन
होइन, त्यही त, त्यसरी जोडेर चाहिँ त्यो एउटा हाम्रो संस्कृति, हाम्रो चाहिँ
ओके। अब गुरु मैले ठ्याक्कै तपाईँलाई अब तेल बाबाबाटै जाउँ, अब के हो वास्तविकता तेल बाबा?
होइन, तेल बाबा भन्नुहोस्, यो पछाडिको यो बाबा भन्नुहोस्, यो कस्तो हुन्छ भने नि तपाईँको एउटा प्लासिबो इफेक्ट भन्ने हुन्छ। एउटा प्लासिबो इफेक्ट भनेको यस्तो खालको इफेक्टहरू हामीले पनि नगर्ने होइन, गर्नुपर्छ, म पनि गर्नुपर्छ कहिलेकाहीँ। यो किन गर्नुपर्छ त्यो भन्दाखेरि उनीहरूको बिलिफ सिस्टममा लाई हटाउनुको लागि, उनीहरूकै बिलिफ सिस्टममा बसेर हामीले के गर्नुपर्ने हुन्छ, उसलाई उठाउनु पर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ कि।
ए
यो किनभने जस्तो कसैलाई चाहिँ डोकोले छोपेर बाहिरबाट आगो बालेर, होइन, त्यस्ता खालको क्रियाहरू गरेर त हुने त केही पनि त्यहाँ त इफेक्ट त जे साइन्स हुने हो त्यही हुने हो, होइन? तर उसलाई त्यो जरुरी किन भन्छ नि, उसले भित्र भएको डरलाई हटाउनुको लागि मैले त्यो काम गर्नुपर्ने पनि हुनसक्छ, होइन? अब त्यो चाहिँ कस्तो भने प्लासिबो इफेक्ट भन्छ कि यो तरिकालाई, यो तरिका हो यो, होइन, साइकोलोजिकल टाइपको कुरा हो, होइन?
ओके, भनेको साइकोलोजिकल टाइपबाट।
जस्तो प्लासिबो इफेक्टले कसरी काम गर्छ भनेदेखि यो विज्ञानले पनि मान्छ यो कुरालाई।
जस्तो पहिला पहिला थोरै एउटा साइडमा रहेको एउटा काठको टुक्रा पनि भेट्यो भने यो खानु अनि ठिक हुन्छ भनेर गऱ्यो भने उसले विश्वास गर्थ्यो, त्यो टुक्रा लगाएर घोटेर खान्थ्यो होइन, पानीमा हालेर खान्थ्यो, ऊ के हुन्थ्यो, ठीक पनि हुन्थ्यो।
ठिक हुन्छ,
भनेपछि तपाईँ अहिले एलोप्याथिकले जति पनि औषधिहरू केमिकलहरूको बनाएर जुन टाउको दुखेको सिटामोल भन्छ नि, सिटामोलमा खास त्यो काम गर्ने केमिकल भनेको 10% मात्रै हुन्छ हेर्नु, अरू सबै मेटेरियलहरू हो जम्मै होइन, 10% हुन्छ।
एकदम।
त्यो 100%मा 10% उसलाई काम गर्छ। उसले के एउटा पहिला विश्वास बनाइसकेको हुन्छ आफ्नो मनमा भने मैले सिटामोल खाएँ भने यो ठिक हुन्छ भनेर उसले एउटा बिलिफ सिस्टमले काम गरिरहेको हुन्छ कि।
यो खाएपछि ठिक हुन्छ।
त्यही भएर यो उनीहरूले चाहिँ यो बिलिफ सिस्टमलाई नै के बनायो भने धन्दा बनायो कि उनीहरूले। खास साधना भनेको त अर्कै कुरा हो नि त। जस्तो म आगोमा हिँड्न सक्छु, ल मान्नुहोस् म आगोमा हिँड्न सक्छु है, म चाहिँ कुनै कुरोले मलाई प्राकृतिक कुरोमा आफूले आफूलाई चाहिँ साधना गरेर मैले साधेको छु भने त्यो हो नि त। अब हामीले प्रकृतिलाई गरेको परम्परागत पूजा गरेका धामी झाँक्रीहरूले गर्ने उपचार पद्धतिमा यो कुराहरूलाई जसले चाहिँ एउटै कुरालाई चाहिँ एउटा प्लासिबो इफेक्टै भन्छु म चाहिँ यो सबैलाई होइन, प्लासिबो इफेक्टलाई नै पेसा बनाएर जसले समाजमा दिग्भ्रमित गराएर ढोङ गरेर ठगी गरेर उनीहरू नै महाराजा बनेर उनीहरूले चाहिँ हुने नहुने कुराहरू जुन चेतना कम भएका मान्छेहरूलाई मात्रै भन्छु है म, फेरि चेतना बढी भएकाले यस्ता ठाउँमा जाँदा पनि जाँदैनन्, यस्तो पछि लाग्दा पनि लाग्दैनन् होइन।
एकदम।
जसको दिमागमा चाहिँ बिलिफ सिस्टम बसेको छ उनीहरूलाई चाहिँ त्यहाँ गयो भने मलाई ठिक हुन्छ जस्तो मानेका छन् होइन।
हजुर हो।
त्यो सबै
होइन, परीक्षणको लागि मान्छे एक दुईचोटि जान सक्ला नि,
होइन। परीक्षण पनि यस्तो नि, अब होइन यस्तो हो कि त्यो चाहिँ विश्वास नहुनु के, यो चाहिँ कस्तो भने अन्धविश्वास भन्छ नि, अन्धविश्वासले हाम्रो दिमागमा अझै पनि जरा गाडिरहेको रहेछ भनेर बुझ्नुपर्छ कि होइन।
कतै भइहाल्छ कि भन्ने आशा।
किनभने जे कुरा सत्य, पानीलाई पानीकै जसरी देख्नु पर्यो, आगोलाई आगोकै तरिकाले देख्नु पर्यो होइन, जसै जे हो त्यसलाई त सत्य तरिकाले बुझ्नु पर्यो नि त। अब तपाईँ यही क्रियाकलाप यिनीहरूले गएर त्यो विदेश खैरे एउटा कुहिरेलाई गएर गरौँ त झाप्पड हान्छ मर्ने गरी हेर्नु, किन भन्दा उनीहरूलाई थाहा छ, बुझेका छन् उनीहरूले यो कुराहरू गलत हो। शरीरबाट काहीँ अन्डा निस्किन्छ होइन, शरीरबाट काहीँ चाहिँ नि पिप त भित्र जमेर बस्यो, फोहोर त निकाल्न कति गाह्रो हुन्छ होइन, अब कति एन्टिबायोटिक खानुपर्छ, कति ऊ हुन्छ।
एकदम।
अब उनीहरूले चाहिँ त्यो कुरा चाहिँ त्यो सर चाहिँ मैले तानेँ भनेर निस्केर निस्किन्छ त्यो होइन।
हजुर हो,
त्यो त्यस्ता कुराको नि विश्वास गर्ने मेरो दिमाग कस्तो फेरि होइन।
एकदम।
अनि निकालेको देखिया छ हेर्नु हो त, निकालेको हेर्नु त।
कपडा निकालेको देखिए होइन पछिल्लो भिडियोमा, सुपारी निकालेको रहेछ, त्यो चाहिँ आफैले भित्र हाले होला होइन पोको पारेर।
अब होइन यसको त त्यो जुन जादु हुन्छ, जादु देखाउनेवालाहरू होइन, उनीहरूसँग त्यो भाँडो, उसले गर्ने लट्ठी, उसले लाउने लुगा सबै त जादु हुन्छ नि। जादुवालाले पहिला के जादु देखाउँछु मैले भन्ने कुरा प्रिफिक्स हुन्छ कि उसले यो गर्छु भनेर उसले पहिला नै योजना बनाएर बसेको तरिका हुन्छ।
ए, रिजल्ट यो हो, विधि यो हो।
रिजल्ट उसले विधि हो, उसले विधि सिकेको हुन्छ एउटा दुईटा विधिहरू, त्यो विधिहरूको उसले प्रस्तुतिकरण प्रस्तुत गरे मात्रै हो, त्यहाँ भइरहेको केही पनि हुँदैन।
एकदम।
तर यो कुराहरू, यो गतिविधि फेरि यो गतिविधि सबै 100मा 100 नै नराम्रो चाहिँ होइन, 5-10% चाहिँ राम्रो पनि हुनसक्छ। अघि हामीले भनेको केमिकल जस्तो कस्तोको लागि भने जस्तो एकदमै पीडा कोही लिएर बोकेर आएका छन्, ल तपाईँलाई मैले यो चाहिँ सब तपाईँको पीडा चाहिँ मैले यो आलुमा ल्याएर राखिदिएको छु भनेर मैले आलु यो सब अब यो आलु हेर्नुहोस् है, आलु हेर्दाखेरि अब म त्यो भाँडोमा कस्तो राखेको छ थाहा हुँदैन होइन, तलपट्टि भाँडो पहिले तताइराखेको हुन्छ, त्यो तताइराखेको भाँडोमा यो आलुको रङ परिवर्तन, कागतीको रङ परिवर्तन हुन्छ भनेर मैले भन्यो भने के गर्छ अथवा त्यहाँ कुनै केमिकल हालेर उसले के विश्वास बनाउँछ भने मेरो पक्कै टाउको दुखेको चाहिँ रहेछ, त्यो टाउको दुखेको गएर कागतीमा बसेछ, यो गुरुले लगेर त्यहाँनिर त्यसमा हाल सारिदियो, त्यहाँ लगेर राख्दा हो त है, अब त मेरो टाउको दुख्न छ्याङ्ग हुँदै गयो, ठिक हुँदै गयो।
ए राइट, एकदम। बास, एकदम। सारिदियो।
उसको बिलिफ सिस्टम के बन्छ भने त्यो गुरुले उसलाई चाहिँ लगेर त्यसलाई भन्छ प्लासिबो इफेक्ट होइन।
हो, ए
त्यही भएर यो प्लासिबो इफेक्टको भरमा यो भनेको चाहिँ अज्ञानताको कारणले नै ठगीहरू बढ्ने हो। हेर्नु हामी आफै के छौँ, अज्ञानमा छौँ कि हामीले चाहिँ ज्ञानको आँखा चक्षु खुल्नु पर्यो, ज्योति खुल्नु पर्यो, हामी पहिला त जागरुक हुनु पर्यो।
एकदम। हजुर हो,
उसले त पेसा, उसले त हामीलाई नै मूर्ख बनाइरहेछ नि त होइन, कुनै पनि तरिकाले।
एकदम
अब यो कुरा गर्दै गर्दाखेरि अब हेर्दाखेरि मेरै कमेन्ट मुनि कतिले ठग लेखिरहेको हुन्छन्, मलाई पनि हेर्नु, तर हुनसक्छ मलाई पनि कोही कसैले ठगको दृष्टिकोणले हेरेको हुन पनि सक्छ, त्यसलाई म गलत पनि भन्दिनँ कि मलाई त्यस्तो लाग्छ। तर हामीले कसरी काम गरिरहेको हुन्छ भने हामीले काम गर्ने भनेको चाहिँ यो मेडिटेसन, ध्यान, रेकी, लामा फेरा यिनीहरू भनेको चाहिँ साधनाको प्रकृतिलाई सँग जोडिएर पूजा गर्ने पद्धति हो।
एकदम।
यो पद्धति यसमा कुनै हानि छैन होइन।
त्यसमा कुनै हानि छैन, त्यसमा
यसमा चाहिँ जस्तो मानसिक विक्षिप्तता भएको मान्छे अघि भर्खरै तपाईँले देख्नुभयो होइन,
त्यही त, वातावरण नपाउँदा उसले बरु फाइदा कम लेला होइन।
एकैछिन अगाडि देख्नुभयो त तपाईँकै यहीँ भएन।
हजुर
हाम्रो भाइ चाहिँ अब भनौँ न यो किन भन्नु पर्यो होइन, भाइ आउनु भएको थियो, उहाँ आउनु भएको थियो, उहाँलाई चाहिँ मैले बिहान यस्तो खालको उहाँलाई चाहिँ मोटिभेसन र उहाँको चाहिँ उहाँलाई चाहिँ इफेक्टहरू हालिदिएँ होइन, जुन चाहिँ उहाँ अघिसम्म जे पीडामा हुनुहुन्थ्यो अबदेखि म यो पीडाबाट मुक्त भएँ भनेर भर्खर जानुभयो हाम्रै अगाडि हो नि होइन।
हजुर हजुर,
भनेपछि हामीले मनमा भएको कुराहरू जति पनि नेगेटिभ कुराहरू छ त्यो कुराहरूलाई हामीले के गरेर हुन्छ निकालिदिनु पर्यो कि। अब त्यसमा चाहिँ हामीले तत्त्वको प्रयोग चाहिँ गरे हुन्छ हेर्नु।
एकदम।
जस्तो तत्त्वको प्रयोग कसरी गरे हुन्छ, पृथ्वी तत्त्वको हुनसक्छ, अग्नि तत्त्वको हुनसक्छ, वायु तत्त्वको हुनसक्छ, एउटा उसलाई चाहिँ एउटा इफेक्टहरू दिएको हुनसक्छ होइन। तर त्यसैलाई पेसा बनाएर हुँदै नभएको कुरा कुनै पानी छर्केर तेल दलेर होइन, त्यो चाहिँ त्यो इफेक्टहरू हामीले दिने मात्रै हो। डराउने भन्ने डर भनेको नि इफेक्टै हो कि, खासमा डर भन्ने पनि हुँदैन यो संसार, भूत पनि हुँदैन होइन, भूत पनि हुँदैन।
एकदम।
भूत पनि के हो, उसभित्रै भएको डरको कारण भूत बन्छ के, ऊ आफैले बनाउँछ। एउटाले हेरी देखिरहेको चिज अर्कोले नदेख्न पनि सक्छ।
सक्छ।
अब देखेकोले भूत हुन्छ भन्छ हेर्नु, जसले चाहिँ उसलाई लागेको छ, उसले कहीँ चाहिँ इफेक्ट गरेको छ, मलाई पनि कहीँ कहीँ देखेको छु हेर्नु होइन, मैले कहिले काहीँ देखेको छु त्यो इफेक्ट भनेपछि अब त्यो हुन्छ कि हुँदैन थाहा छैन, तर मैले चाहिँ देखेको छु कि।
एकदम। हजुर। एकदम।
भनेपछि देख्नेले उसले जित्न खोज्छ, मैले भूत देखेकै हो, हुन्छै हुन्छ भन्न खोज्छ।
एकदम।
अर्कोले गरे यो मलाई ढङ्गी हो, कहाँ हुन्छ त्यहाँ भनेर भनिदिन्छ हेर्नु। अब त्यो हुन्छ कि हुँदैन भन्ने कुरामा आज उहिले कहिले सदियौँदेखि अहिलेसम्म बहसको विषय नै छ हेर्नु होइन।
त्यो बहसको विषय नै छ।
भनेपछि अब यसरी समाजमा चाहिँ दिग्भ्रमित गर्ने खालका कुराहरूलाई चाहिँ पेसागत रूपमा जुन ठगीको सिरिजै बनाएर ठाउँ ठाउँमा यहाँ कहिले आउँदैछु भनेका छन्, कहिले उहाँ जाँदैछु भनेका छन्, योजना बनाएर होइन होइन, त्यो त एउटा सामाजिक ठगी हो नि त।
एकदम।
यो जसरी चाहिँ नि यो चाहिँ सरकारको नजर पनि त्यहाँ पुग्नुपर्छ यस्तो ठगी कामहरूमा, र कारवाही पनि गर्नुपर्छ। म पनि त्यो पक्षमा हो
एक चरण उहाँलाई तपाईँको कारबाहीको पनि होइन चाहिँ कारबाही भएको थियो, फेरि पनि एकदम चर्चाको विषय बनाएको छ यति बेला।
होइन। त्यो त नसकेन होला, अब सकेन होला, किनभने सरकार बलियो हुनुपर्छ, सरकारले त्यस्ता खालका हरकतहरूलाई कन्ट्रोल गर्नु सक्नुपर्छ। नभए समाजमा ठगिने, उसले एउटा चिज तेल निकाल्यो, अर्कोले हावा निकाल्छ, अर्कोले के निकाल्छ, मन्त्र निकाल्छ, माटो निकाल्ला होइन।
एकदम। माटो निकाल्ला।
यो निकाल्ने काम चाहिँ रोकिँदैन फेरि हेर्नु होइन। त्यही भएर विशेष गरी पहिला कुरा त्यहाँभित्र बुद्धिजीवीहरूले के थाहा पाउनु पर्यो भनेदेखि यो हरकतहरूले चाहिँ समाजमा के असर परिरहेछ भन्ने कुराहरू थाहा पाउनुपर्छ हेर्नु है।
एकदम। पक्कै तपाईँले भने जस्तो त अब तान्त्रिकहरूको पनि त अब महारथी गरेको मान्छेहरू होला होइन, उहाँहरूसँग पनि त सरसल्लाह लिन सक्थ्यो नि त।
त्यही त हुन्छ, छन् नि होइन। तपाईँको अहिले त अब फेसन जस्तो भएको छ के, अब शङ्ख फुकेर कानै पुरै सुन्ने भएर जाने होइन होइन।
एकदम।
अनि त्यसो आँखा नदेखेको मान्छेले देख्ने है।
आँखा नदेखेको मान्छेले देख्ने।
अब कसैले चाहिँ बाण हानेर तिर हानेर चाहिँ अब मान्छे कुनै खतम शत्रुहरूलाई नि खतम पारिदिने होइन।
एकदम।
अब ठाउँको ठाउँ बाण हान्ने होइन।
ठाउँको ठाउँ बान हान्ने मान्छे।
अब कसैले चाहिँ अब खोइ के गर्ने, यो सब यो नाटकहरू नि, यो नाटक मञ्चन हो नि त यो त सबै होइन।
एकदम।
किन
तर वेदिका केसीलाई केही पनि गर्न नसक्ने रहेछ फेरि,
त्यही त अब त्यस्ता मान्छेहरूले त वेदिका केसीलाई त गर्न सक्नु पर्यो नि त होइन।
अनि ठाउँको ठाउँ बान हान्नु पर्थ्यो।
उसलाई ठाउँको ठाउँ बाण हान्नु पर्यो, ठाउँको ठाउँ फुकेर चाहिँ उसलाई भनौँ न अशान्त बनाइदिनु पर्यो, उसलाई बर्बाद गरिदिनु पर्यो। साँच्चै भने सक्छौ भने त जलाइ नै दिनु पर्यो, मलाई पनि गरे भयो के के हो सकिन्छ होइन।
एकदम हो।
तर यो गतिविधिले चाहिँ कस्तो नि,
कतिपय तपाईँको भनौँ न हामी झाँक्रीमा जाँदा ए म आइयो भन्ने पनि बन्न के अरे नभन्ने खालको बनाउन सक्छु भन्ने खालको कुराकानी गरिरहेको
बोली वाक्य रोकिदिन्छु भन्ने पनि मुखले त भन्छन् नि होइन। तर यो कस्तो भने मैले जहिले पनि त्यही भएर के भनिरहेको हुन्छु भने सक्नेले पहिला आफैलाई प्रयोग गर्ने, आफैलाई हेर्ने हो होइन, आफैलाई हेर्ने हो।
हुन्छ। एकदम।
आफू चाहिँ अब जस्तो मान्छे हेऱ्यो है, उनीहरूको यस्तो बिजोग भइरहेको हुन्छ, फेरि उनीहरूलाई हेऱ्यो भने अब 50 अब 40 वर्षको मान्छे परिरहेको हुन्छ, रोगले ग्रस्त, घरमा सबै परिवार बर्बाद है।
एकदम।
अब त्यस्ता मान्छे चाहिँ म जान्ने हुँ, दुनियाँलाई ठिक गर्छु भने हिँडिरहेको हुन्छ उनीहरू।
हिँडिरहेको छ।
अब हामीलाई बरु केही छैन, हामी साधनामा छौँ हेर्नु। अब केही न केही हामीले आफ्नो आफ्नो साधनालाई हामीले कन्टिन्यू राखेका छौँ, गरेका छौँ। अब अङ्क ज्योतिष भन्ने जानेको छु मैले, त्यो एउटा विधा हो। मैले भनिहालेँ म कुनै भगवान् त्यस्तो कुनै चाहिँ होइन, तर त्यो विधा मैले पढेको छु। त्यो विधामा जे देख्छु म, जे वास्तु कसरी समाधान गर्ने, के गर्दा राम्रो हुन्छ, सबै मान्छेहरू हामी त प्रकृतिकै एउटा तत्त्वको सानो किरा त हो नि हामी होइन।
हजुर हो।
भनेपछि हरेक मान्छेलाई हरेक इफेक्टहरू फरक फरक हुन्छ हेर्नु। त्यो फरक फरक इफेक्टहरू कुन इफेक्टले गर्दा उसले के दुःख पाइरहेछ भन्ने कुरा हामीले अनुसन्धान गरेर, रिसर्च गरेर, पहिल्याएर अनि त्यसरी चाहिँ उपचार गर्ने हो नि त। रेमेडी भन्छ नि होइन, रेमिडिज दिने भन्छ नि हामीले। जस्तो मैले पत्थरहरू पनि दिइरहेको हुन्छु हेर्नु है, पत्थरहरू पनि गुरुहरूले पनि दिइरहनु भएको हुन्छ।
एकदम।
अब पत्थर यहाँ पत्थर दिएको छ, पत्थर लाउँछ औँठीमा, अब त्यसको चाहिँ ग्रहसँग सम्बन्धित भएर त्यो ग्रहको ऊर्जा यहाँ आएर उसलाई ठिक हुन्छ भन्ने मान्यता राखिन्छ।
हजुर।
यो पनि प्लासिबो इफेक्ट हो हेर्नु। प्लासिबो इफेक्ट किन हो भने उसलाई यस्तो खालको मोटिभेसन गरिन्छ कि उसलाई चाहिँ यो औँठी लगायो भने मैले पनि गर्छु है, फेरि म यो कुरालाई हामीले गरेको पनि प्लासिबो इफेक्ट नै हो। तर उसको मानसिकता, उसको मेन्टल्ली ऊ कतिसम्म तयार हुन्छ भने यो लगाएपछि मेरो यो काम हुन्छ भनेर ऊ जहिले पनि निरन्तर के हुन्छ, यो चाहिँ बिलिफ सिस्टममा हुन्छ, टेलिप्याथी बनाउँछ उसले, मैले यो औँठी लगाएको छु त्यही भएर यो मलाई राम्रो भइरहेछ।
त्यही बिलिफ सिस्टममा हुन्छ, मलाई राम्रो भइरहेछ।
जस्तो तपाईँको यही कुरा तपाईँले अब न्युमरोलोजी इन्डियामा चाहिँ अङ्क ज्योतिषीले एउटा चाहिँ के गर्नुभएछ भनेदेखि गुरुले होइन, उहाँले के गर्नुभएछ भने यो काजल छ नि, इन्डियन हिरोइन काजल, काजललाई चाहिँ केएजेएल लेख्ने रहेछ उसले।
हजुर हजुर।
पहिला दुईवटा मुभी खेलेछ, दुइटै फ्लप भएछ क्या। न्युमरोलोजिस्ट गुरु कहाँ उहाँ जानुभएछ, गुरु कहाँ गएपछि गुरुले यसो हेर्नु भएछ, अनि गुरुले चाहिँ यो KAJAL चाहिँ यो स्पेलिङ चेन्ज गर्नुहोस्, KAJOL लेख्नुहोस्, काजोल लेख्नुहोस्, अनि तपाईँको मुभी सफल हुन्छ भनेर KAJOL दिएपछि कहिले मुभी फ्लपै भएन, ऊ सफल भयो कि।
हजुर
त्यो पनि एउटा के हो, प्लासिबो इफेक्ट हो त्यो। तर प्लासिबो इफेक्ट पनि दिन जान्नुपर्छ। मैले आगो तपाईँको शरीरमा लाउँछु भन्दैमा तपाईँ जल्नुभयो भने त मैले त अपराध गर्ने होइन नि त, होइन?
एकदम।
भनेपछि तपाईँमा भएको भित्र भएको
ए साँच्चै त्यो अस्ति एउटा इन्डियामा तपाईँको सबले बाबा मानेर डाँडामाथि गएर होइन पुरै कामेर म उड्छु भनेर गएको बाबा स्वर्गमा पुगिहाल्यो। हेर्नु त, हेर्नुभयो नि तपाईँले त्यो भिडियो?
आफै झरेर हेर्नु है, भनेपछि हो, त्यही भएर होइन साधना भयो, साधनामा शक्ति हुन्छ, त्यो कुरोमा दुई मत छैन। हेर्नु, हामी पनि साधकै हो, साधनामा शक्ति हुन्छ, तर शक्ति पनि यति शक्ति हुँदैन कि जो तपाईँले चाहिँ अन्धभक्त भएर बिलिभ गर्नु, विश्वास गर्नु परोस् के। किनभने मैले ओम जति समयसम्म मैले ओम भन्छु त्यति समयसम्म तपाईँ सक्नुहुन्न, तर मेरो त्यो शक्ति होइन, मेरो प्र्याक्टिस हो त्यो, मैले चाहिँ गरेको मेरो साधनाको कमाल हो त्यो, होइन?
प्र्याक्टिस हो नि एकदम।
मेरो अब भोलि मसँग गीत गाएको जस्तै हो, अब म गर्छ, अब मैले चाहिँ अब मेरो साधनाले ममा अलिकति बढी शक्ति छ, यहाँ छ उहाँ छ भन्यो भने मलाई भोलि खोतल्न थाल्छन् हेर्नु, फेरि यो भित्र के रहेछ त, यो भित्र कस्तो रहेछ त भनेर मलाई नाङ्गै बनाइन्छन् फेरि बाहिर, होइन?
त्यो गीत गाएको जस्तै होइन, जसले धेरै साधना गर्छ एकदम एकदम। तपाईँको पनि त्यही आन्द्रा भुँडी मुटु कलेजो फोक्सो।
त्यो सबै त्यही हो। होइन बाबा, यो त कस्तो भने मान्छेहरूले पहिला कुरा अरूलाई शक्तिशाली सम्झिनु नै आफू कमजोर महसुस गर्नु हो कि होइन। अरूलाई यदि तपाईँले शक्तिशाली फलानु बाबा, फलानु गुरु, फलानु यो ढिस्कानु यो, मैले अघि एउटा भिडियो इन्डियाको पनि हेरिरहेको थिएँ, बाबाहरूले चाहिँ माछा पकाएर खान लागिरहेको रहेछन् कि।
हजुर। ए
त्यहाँ एउटा मिडिया गएछ, मिडियाले चाहिँ गएर जोगीहरूले बाबाहरूले पनि मासु खाने हो भनेर लात्ताले हानेर फालिदिरहेको थिए हेर्नु, होइन? यो बुझाइको कमी हो कि, किनभने उसको पनि मुख छ, उसको पनि टेस्ट छ, उसको पनि आँखा छ, उसको पनि सबै कुरा त छ त, उसको पनि जोगी पनि मान्छे त हो नि भने ऊ चाहिँ जोगी भनेर उसले चाहिँ कहिले जिन्दगीमा माछा खानै नहुने, यो गर्नै नहुने त होइन नि त, होइन?
एकदम। हजुर हो।
भनेपछि उसको पनि त उसले चाहिँ एउटा उसको त साधनालाई चाहिँ बुझ्न सकेका छैन, होइन? उसको गतिविधिलाई चाहिँ उसले निहालिरहेको छ कि कहाँ खान्छ, के लाउँछ, के हेर्छ, कस्तो रङको लाउँछ, कोसँग भेट्छ, योसँग साधनाको कुनै सम्बन्धै छैन हेर्नु है। किनभने तर अब योमा पनि तपाईँको साधना जसले राम्रोसँग कुण्डलिनी साधना भन्छौँ नि, कुण्डलिनी साधना भनेको भित्र शरीरभित्र हिँड्ने चिज हो। अब त्यो मैले कहाँ बाहिर यो तेरो चक्र कहाँ बनाएर देखाउने, मैले यहाँ तेरो चक्र हुन्छ होइन, त्यो त भित्र हुने चिज हो नि त।
एकदम हजुर हो।
यही भित्र हुने चिजहरूले लाई मैले विदेशीले भनेको चाहिँ उनीहरूले चाहिँ रियलाइज गर्छन्, बुझ्छन्, होइन? नेपालीहरूलाई त मैले बुझाउनै सक्दिनँ हेर्नु। अब उनीहरूले मलाई के भन्छन्, हामीलाई खै गाली गर्दो रहेछ, के को होला, यो होला, त्यो होला, धर्मसँग लगाएर जोड्छन् फेरि कहाँको होइन, होइन?
एकदम।
अब हामी जब तपाईँ जब एउटा कुनै साधनामा हुनुहुन्छ, एउटा साधकको लागि धर्मको अर्थ के भएर होइन, कुन चाहिँ धर्म होइन भनेपछि मैले के संस्कारमा जन्मेँ त्यो मेरो ठुलो लागि ठुलो कुरा हो।
हजुर हो।
म हिन्दू संस्कारमा जन्मेको पक्कै पनि म हिन्दू केही न केही गुण त होलै होला कि होइन।
एकदम स्वाभाविक,
तर म पछि क्रिस्चियन बनाएको छु भने मसँग त्यो पुरै त त्यो हिन्दू संस्कार जाँदै जाँदैन कि।
जाँदैन
जति क्रिस्चियन बनेर नुहाए, जतिचोटि पानीमा डुबे पनि त्यो म क्रिस्चियन के लोकको लागि होला, अरूको लागि होला होइन, तर म भित्र भएको
एकदम। अब बुवाको 50% क्रोमोजोम आमाको गर्दाखेरि तपाईँको त्यो अटोमेटिक फरक भइहाल्छ।
गर्दाखेरि अटोमेटिक हुन्छ। भनेपछि हामीले बोकेको संस्कार, हाम्रो कुल, हाम्रो चाहिँ पद्धति त अहिले एकछिनको लागि छोडे पनि धर्म परिवर्तन गरेको पनि उसको पुरै धर्म परिवर्तन हुँदैन, उसले मर्ने बेलामा राम रामै भन्ने बेला आउँदैन कि होइन।
एकदम हो।
भनेपछि यो जिन डिएनए त पुरानै हुन्छ होइन, त्यसले नै हाम्रो शरीरमा काम गरिरहेछ नि त होइन।
जिन र डिएनए चाहिँ तपाईँको पुरानै हुन्छ होइन। एकदम।
अब भनेपछि त्यो सही हो कि गलत हो भन्ने कुरा चाहिँ मैले छुट्याउन सक्नु पर्यो होइन।
हजुर हजुर।
तर मैले अब कतिपय कुसंस्कारहरूको कारण, एउटा चाहिँ चेतनाको कमीको कारण हामी चाहिँ यस्ता खालका ढोङ्गीहरूकामा पटक पटक, एकपटक मात्रै होइन, अलिक कम भयो जस्तो लाग्छ के।
एकदम।
म एउटा तपाईँलाई एउटा सानो कुरा छ म तपाईँलाई भन्छु है, म मेरो आफ्नै कहानी हो, म अरू बाहिर जान्न होइन।
हजुर हजुर।
यो के भयो भने म यो रेकीहरू गरेँ, साधनामा म जब आएँ यो लाइनमा, फिल्डमा, यो उसमा होइन, अनि लामा फेराहरू कोर्स गरेँ। लामा फेरामा एउटा मन्त्र हुन्छ के, एउटा लामो मन्त्र हुन्छ, लगभग हामीले लेख्दाखेरि सामान्य कपीमा 2 पेजको हुन्छ।
हजुर।
त्यो 2 पेजलाई चाहिँ हामीले कुम्भक क्रिया भनेको हामीले सासलाई रोकेर सिद्ध गर्नुपर्ने हुन्छ के। त्यो रोकेर सिद्ध गर्दा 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 मलाई के भएछ भने मेरो गति चाहिँ, मेरो चाहिँ ऊर्ध्व गति भनेको मैले सासलाई त रोकेर मैले त्यो मनले त्यो मन्त्र भनेर सिद्ध गर्नुपर्ने भनेर मैले गरेँ खोजेँ मैले होइन। त्यो गर्दा गर्दा आज गरेँ, भोलि गरेँ, पर्सि गरेँ, गर्दा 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 मेरो सबै मेरो कर्महरू, मेरो के के थियो मेरो शरीरमा नेगेटिभहरू शरीरमा टाउकोमा गएर 1000 किलोको भारी बोकिरहेको जस्तो मलाई अनुभूति भयो।
ओके।
हेर्दा कसैले केही देख्दैनन्, तर मलाई थाहा छ मैले 1000 किलोको भारी मेरो टाउकोमा बोकिरहेको छु, हिँडिरहेको छु, स्टोर भएर बसिरहेको छ।
ए त्यहाँनिर स्टोर भएको जस्तो तपाईँको।
त्यो चाहिँ ब्रह्म, म मेरो अन्त यताउता गर्न सक्ने केही क्षमतै छैन। अब मलाई त्यो समयमा के लाग्यो भन्नुहुन्छ भने म 3 महिनाभित्रमा यो समाधान मैले खोज्न सकिनँ गर्न, म आफैले लागेको कुरा है, मलाई कसैले भनेको होइन, भित्रबाट मलाई त्यस्तो खालको आभास भयो मलाई होइन। मैले 3 महिनाभित्रमा यो कुराले थिचिरहेँ भने या त म बौलाउँछु या त म आत्महत्या गरेर मर्छु भन्ने कुरो मलाई चाहिँ फिल भयो। उपाय नभएपछि के गर्ने के त होइन।
एकदम।
अहिले त आत्महत्याको प्रकोप बढिरहेछ भन्छ नि, कुनै चिजले समस्याले थिचेपछि त्यो आइरहेछ त।
हजुर हो। दैनिक दैनिक तपाईँको 20 जनाको रिपोर्ट आइरहेको।
तपाईँको त्यो फिल कसरी आउँदो रहेछ भने कुनै समस्याले उसलाई थिचेको थिचै गरेर त्यो समस्याबाट ऊ निस्किन सकेन भने उसले चाहिँ या त आत्महत्या रोज्दो रहेछ।
एकदम।
मैले त्यतिखेर रोज खोजेको पनि हेर्नु, म गएर डोरी लिएर झुन्डिने चाहिँ झुन्डी चाहिँ हालिने हेर्नु है।
हजुर हो।
तर मलाई थाहा थियो 3 महिनामा मैले यो समस्या जे मेरो समस्या हो यो समस्या समाधान गर्न मैले निकास निकाल्न सकिनँ भने म विकल्प मृत्यु हो या त म बौलाएर लुगासुगा च्यातेर फालेर म सडकतिर नाङ्गै हिँड्न बेर लाउँदिनँ भनेर मेरो मनले स्वीकार गरिसकेको थियो दुईवटा कुरालाई होइन।
विकल्प मृत्यु हो।
त्यतिखेरसम्म म थिचिरहेको थिएँ। अनि मैले त्यतिखेर हेर्नु म पशुपतिमा पहेँला लाएको लुगाले लाएका गुरु देख्नु हुँदैन थियो। गुरु मलाई यस्तो यस्तो हुन्छ के गरौँ भनेर म त्यतिखेर आफूलाई पीडा भएपछि कसले कसैले गर्छ कि भन्ने जसलाई पनि लाग्दो रहेछ कि।
एकदम सही कुरा हो।
अनि त्यो भएर म चाहिँ अनि फलानाले ओहो यो त फलानाले गर्छ भन्थे, 500 1000 2000 तिरेँ है, ठाउँ ठाउँमा गएँ, कहाँ कहाँ पुर्याएँ, ओडारमा पुर्याएँ, के गरेँ, एकछिन चाहिँ ठिक भयो जस्तो पनि लाग्थ्यो कि मलाई फेरि होइन।
एकदम।
एकछिन चाहिँ यहाँ आयो ठिक छ्याङ्गै हुँदा उनीहरूले भन्थे अनि जान्थेँ पनि गर्थेँ पनि, फेरि भरे बेलुका घर गएपछि उस्तै फेरि समस्या त जिउको त्यहीँ है।
यहाँ आयो गजब हुन्छ अब होइन, छ्याङ्गै भइहाल्छ भने
त्यो कुरोले मलाई छोड्दै छोडेन। मलाई लगभग 2 महिना पछाडि चाहिँ मैले एउटा निर्णय के गरेँ भन्नुहुन्छ भने बोल्ड डिसिजन मैले के गरेँ भने यसको उपचार पनि केही छैन, डक्टरको लागि त केही नै भएन, त्यो केले थिचेकै केही छँदै छैन, उसलाई के कहाँ छ भनिहाल्छ, उसले औषध दिएर पठाउने, तपाईँ टाउको के भयो होला भन्छ, उसले चाहिँ गर्छ।
कहाँ उसले के छ कहाँ छ भन्छ, औषध दिएर पठाइदिइहाल्छ।
त्यो के हो मलाई पनि थाहा छैन, मलाई त थिचेको थिचै छ, राति पनि थिचिरहेको छ, दिउँसो पनि थिचेर। अब मैले के एउटा डिसिजन गरेँ भने अनि मैले यो त्राटक विधि मैले एउटा साई बाबाको एकचोटि मैले गरेको थिएँ कि धेरै पहिला अलिकति त्राटक गर्ने गर्थेँ।
ए हजुर हजुर हजुर।
अनि त्राटकको विधि मैले चाहिँ एउटा बिन्दु त्राटक भन्ने हुन्छ, अनि त्यसपछि हाम्रो बत्ती त्राटक हुन्छ, बत्ती बालेर गर्ने त्राटक होइन।
ए हजुर हजुर।
अनि यो त्राटकहरूमा गर्दा चाहिँ मलाई काहीँ न काहीँ त्राटक गर्दा चाहिँ अलिक शीतल भयो जस्तो, शान्त भयो जस्तो अनुभूति हुन्थ्यो कि।
ए
भनेपछि मेरो आँखा दृष्टिको कारण चाहिँ मलाई चाहिँ यो समस्याहरू भइरहेको छ भन्ने कुरो मैले थाहा पाएपछि मैले चाहिँ अनुभूति गरेपछि के गरेँ भने मैले सूर्य त्राटक गर्ने निर्णय गरेँ। हेर्नु, सूर्य त्राटक मैले 3 महिनासम्म त मैले 12 बजेको घाममा पनि यसरी हेरिरहन्थेँ कि।
हजुर
म कतिले मलाई के भन्थे भने आँखा फुट्छ त मर्छस्, तेरो चाहिँ ऊ हुन्छ, अन्धो हुन्छस् भन्ने भन्नु पनि भयो कतिपयहरूले होइन। किनभने मैले जति पनि मेरो जति पनि इफोर्ट लाग्थ्यो नि मैले त्यो जुन समस्या हटाउनको लागि मैले धेरै गुरु बाबा माता धेरैसँग मैले सङ्गत गरेँ, धेरैसँग हिँडेँ, तर मैले कसैसँग पनि मसँग भएको समस्याको समाधान मैले चाहिँ नभेटेकै हो कि होइन।
हजुर एकदम।
मैले धेरै त खर्च मैले गरिनँ हेर्नु, अब 20-50 हजार आफूसँग आफ्नो गच्छे अनुसार त्यही होला खर्च भएको होइन, समस्या बाहिर रहेन रहेछ, मैले भेटिनँ मैले चाहिँ है।
हजुर हो। समस्याको समाधान बाहिर रहन्छ कतै।
अनि मैले चाहिँ सूर्यसँग त्राटक गर्दै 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 बिहान गरेँ, त्यसपछि 10-11 बजेको समय, 12 बजेको समय, त्यसपछि 3 बजेको समय गरिरहने कि मैले बरु खानेकुराहरू पनि त्यतिखेर भोक पनि नलाग्दो रहेछ हेर्नु होइन।
ए
अनि मैले अनुभूति गर्दै गएँ, सबै अनुभूति गर्दै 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 3 महिना मैले लगातार त्राटक गर्न सकेपछि मेरो त्यो भएको जुन मेरो टाउकोमा थिचेर बसेको चिज चाहिँ बोझ चाहिँ त्यो चाहिँ बिस्तारै डढ्दै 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 त्यो त्राटकले गर्दाखेरि डढ्दै डढ्दै भएर म चाहिँ 3 महिनापछि त म यति खुसी भएँ नि होइन, यो रहेछ नि त संसार बाँच्ने तरिका, अर्को जुनी बाँच्नु भयो कि मलाई त होइन।
बोझ भनेपछि अर्को अर्को जुनी पाए जस्तो भयो।
अनि त्यो मैले आफैभित्र त्यो फिलिङमा आफैले गरेको छु हेर्नु। त्यो भएर जबसम्म मान्छेले आफैले फिलिङ आफै जबसम्म त्यो बोझबाट जबसम्म हट्दैन नि तबसम्म उसले चाहिँ मेरो फलानाले गर्दैला कि ढिस्कानाले समस्या समाधान गर्दैला कि भन्ने
एकदम हो। तपाईँले अघि भने जस्तो विकल्प अब यस्तै हुन्छ होला, मर्छ होला, अब यसले बचाउँछ होला भन्ने हुन्छ नि।
हो। अनि भन्ने भएर यस्ता ढोङ्गीहरूले चाहिँ के भन्छ त्यस्तै खालका मान्छेहरूलाई चाहिँ एउटा एक खोजिरहेको हुन्छ उनीहरूले हेर्नु, उनीहरूको लागि त बजार बन्छ त्यो शिकार बनाउनुको लागि होइन।
एकदम शिकार बनाउनको लागि होइन।
अब उनीहरूलाई चाहिँ अनि त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ के गर्छन् त भने आफूलाई चाहिँ पेसा बनाएर उनीहरूले अब त्यो वास्तवमा के भने प्लासिबो इफेक्ट हो, त्यो प्लासिबो इफेक्ट रहेछ होइन।
हजुर हो।
इङ्ग्लिसमा तपाईँले गुगलमा
केही दुई चारवटा मन्त्र पनि जाने होला भनौँ होइन, केही नजानेको नभनौँ।
ए बाबा मन्त्र नै होइन के तपाईँ यो तन्त्र मन्त्र जबसम्म तपाईँ ठिक हुनुहुन्न नि तबसम्म तपाईँमाथि गरिने सम्पूर्ण कुराहरू प्लासिबो इफेक्ट हो कि तरिका हो कि। हाम्रै बच्चालाई कुनै बिरामी भएर डक्टर कहाँ लग्यो भने 10वटा तरिकाले चेक गरेर हेर्छ, हेर्नु यो भएको हो कि त्यो भएको हो कि होइन।
एकदम
मेरै सानो छोरा बिना भएन त म आफैले भोगेको छु।
परीक्षण बनाइहाल्छ नि, प्रयोगशाला हो।
म त बौद्ध बस्ने हेर्नु त्यतिखेर है, मेरो कान्छो छोरो, अनि एउटा त्यहाँ के वास्तोला के डाक्टर साहबै हो, फेरि सबै बच्चाहरूलाई हेर्ने हो, उहाँले एउटा के औषधि दिनुभयो, यस्तो यस्तो भएको छ, ज्वरो आयो, सानो बच्चा टाउको दुख्यो भनेर लगेको हेर्नु भएकै कुरा है यो। फेरि मैले फेरि उहाँलाई गलत भन्न खोजेँ नि होइन, मैले उहाँले चाहिँ एउटा औषधि लेखेर दिनुभयो, त्यसले चाहिँ के भने शरीरमा फेरि के आयो, फोका आउन थाल्यो।
हजुर।
अनि फोका आउन थालेपछि अब कहाँ लाने त्यतिखेर, अब कान्ति बाल अस्पतालमा लगेको हेर्नु है, कान्ति बाल अस्पतालमा जन्मेको थियो। अनि कान्ति बाल अस्पतालमा लगेपछि के भयो भने त्यहाँनिर लगेर एउटा रुम अब छुट्टै प्राइभेट रुममा राख्यो होइन। प्राइभेट रुममा राखेपछि त्यहाँनिर चाहिँ डक्टरहरू आएर 9 जना 10 जना यो बच्चालाई के भएको भनेर छलफल गरेर बस्थ्यो कि केही पनि नचल्ने, शरीरै नचल्ने भयो बिस्तारै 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 है नचल्ने भएपछि अनि उनीहरूले लास्ट दिनमा पनि उनीहरूले के भन्यो भने बच्चा अनि बिस्तारै अनि त्यो सानो त्यो एउटा त्यो स्पाइडरम्यान कि के भन्ने एउटा पाउँछ नि प्लास्टिकको, त्यसको चाहिँ खुट्टाको छेउमा लगेर राखिदिएको थियो के खेल्न खोज्थ्यो नि त भनेर।
ओहो। ए हजुर।
अनि त्यसले 9औँ दिनमा त्यो स्पाइडरम्यानलाई लात्ताले हान्यो कि, अनि चाहिँ यो बच्चा अब चाहिँ बाँच्छ भनेर त्यो डक्टरहरू पनि खुसी भयो क्या त्यहाँनिर।
ए
भने त्यो दिनसम्म उनीहरूलाई नि के भएको डाक्टर साहब यसलाई भन्यो भने के भएको भएको हामी पनि चेकै गरिरहेको छौँ, उसको रगत दिसा पिसाब सबै रिसर्च गरिरहेको छ, टेस्ट गरेर सब ठिक छ, तर समस्या कहाँ छ भने चाहिँ लास्टमा चाहिँ उहाँहरूले के भन्नुभयो भने कुनै न कुनै मच्छरले, यो सेतो मच्छर कि के भन्ने हुन्छ नि होइन, त्यो त होइन, तर कहीँ न कहीँ त्यो विषालु मच्छरले टोकेको कारणले यस्तो भएको हुनसक्छ, तर ठिक भयो अब भनेर उहाँहरू पनि खुसी भएर बिदा भएर हामी आएको के।
एकदम। हजुर हजुर। ए
भनेपछि अहिले पनि ठुलो मेरो छोरो मसँगै छँदैछ होइन।
एकदम
तर यो यस्तो कुराहरूमा चाहिँ कस्तो भने विशेष गरी यो प्लासिबो इफेक्टको दुरुपयोग हो भन्छु म चाहिँ होइन।
एकदम।
यो तरिका चाहिँ हुन्छ हेर्नु, यो रेमिडिज हामीले गर्ने तरिकालाई
त्यसको लागि तपाईँको बिरामीको कम्तीमा माइन्ड त रिड गर्न सक्नु पर्यो नि, होइन?
रिड गर्नु पर्यो, उनीहरूको अवस्था हेर्नु पर्यो होइन, साइकोलोजी बुझ्नु पर्यो,
साइकोलोजी बुझ्न सक्नु पर्यो। यसलाई यो विधि लाउँदा चाहिँ अलिक पोजिटिभ रिजल्ट आउँछ भन्ने पनि हुनु पर्यो।
हुनु पर्यो, त्यो एउटा विज्ञानत हुनु पर्यो कि उसले बुझेको हुनु पर्यो।
अब गुरुदेव तपाईँले ठ्याक्कै भनिदिनु पर्यो मलाई, कतिपय चाहिँ अब यहाँ धामी झाँक्रीहरूले तपाईँको रोग म अन्डामा सारिदिन्छु, तपाईँको रोग म नरिवलमा सारिदिन्छु, तपाईँको रोग म चाहिँ अब के अरे कुखुरामा सारिदिन्छु, खसी बोकामा सारिदिन्छु भनेर चाहिँ जुन हिसाबले विधि विधान गरे हुन्छ, यो कतिको
यो गलत हो, यो फेक हो, यो ठगी हो, पटक पटक म त त्यही भन्छु हेर्नु, यो गलत हो, सार्ने भने गलत हो, फेक हो, ठगी हो, प्लासिबो इफेक्ट हो यो।
सही हो? भनेपछि तपाईँको अन्डामा सार्ने भन्ने पनि गलत हो, नरिवलमा सार्छु भन्ने पनि गलत हो। तपाईँलाई राम्रै गाली आउला नि त यो फेरि। अब
आओस्, मलाई केही छैन, जे सत्य हो सत्यको नजरले भन्नुपर्छ होइन। मलाई वेदिका केसी बन्न मन लागेर भनेको नि होइन, जे देखेँ मैले त्यही नै भने मैले
त्यही त, विधिको त तपाईँको नेगेटिभ पक्षको त तपाईँले जहिले नि विरोध गरिराख्नु भएको छ फेरि।
होइन। हो, तर जे किनभने जे होइन त्यसले उनीहरूलाई हो भन्नु चाहिँ त्यो प्लासिबो इफेक्ट उसलाई चाहिँ एउटा दिने एउटा ऊ मात्रै हो कि भावना मात्रै हो कि होइन, मनोवैज्ञानिक हिसाबले त्यो गरिदिने मात्रै हो, नभए यो अन्दाज लगाएर गरिने क्रियाकलाप गतिविधि मात्रै हो।
ए मनोवैज्ञानिक हिसाबले यसलाई यसो गर्दा ठिक होला कि भन्ने अन्दाज लायो, त्यही गरिदिने हो।
तर आफै त्यो झाँक्री आफै चाहिँ के भने प्रकृति पूजक हो, साधक हो, त्यसलाई सराप्नु त्यसलाई गाली गर्नु चाहिँ महापाप हो, म आफू पनि भन्छु है फेरि होइन।
एकदम
किनभने मैले गएर यत्तिकै समुद्रमा गएर खोलामा गएर रुखमा चढेर त्यतिकै साधना गरे हुँदैन नि त। त्यो साधना गर्दाखेरिको त्यो हवन गर्दाखेरिको पूजा हवन गर्दाखेरिको शक्ति त उसँग त हुन्छ नि त उनीहरूसँग होइन। तर त्यो उनीहरूले जुन खालका यस्ता खालका फेक खालका ढोङ्गी खालका ठग्ने उद्देश्यले होइन नहुने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ जुन तरिकाहरू अप्नाउँछन् नि, यो चाहिँ गलत हो कि जस्तो लाग्छ मलाई।
एकदम। अब तपाईँको अब छरछिमेकमा टन्नै सुनिन्छ, यता टोलै पछि सटरै पछि अब धामी झाँक्री खोल्न थालेका छन् होइन।
हजुर हजुर
एकजना हाम्रोतिर पनि चर्चित एकजना चाहिँ अब गुरु हुनुहुन्थ्यो कि, उहाँकोमा तपाईँको पुरै लाइन लाग्ने होइन।
हजुर,
अब त्यहाँ उहाँको रेटै चाहिँ बोर्डै राखेर उहाँले अब जस्तो फुचेको यति होइन, अब त्यो बिरमासन गरेको यति भनेर रेटै राख्नु भएको छ कि। अनि त्यो व्यक्तिलाई मैले सुनेअनुसार तपाईँको चाहिँ एकजना वरिष्ठ गायकलाई मिलाइदिनु पर्यो भनेर विभिन्न तपाईँको 30-40 जना केटीहरूले कहिले सुट लिएर आउने, कहिले पैसा लिएर आउने त्यो गर्नुहुन्थ्यो अरे के।
यो
त्यो गायक चाहिँ जसरी हुन्छ मोहनी लगाएर त्यसलाई मिलाइदिनु पर्यो भनेर।
चाहियो तान्नु पर्यो, तान्नु पर्यो।
तर तपाईँको त्यो मरिगयो अहिलेसम्म त्यो गायकले अर्कै बिहे गरिसक्यो होइन, त्यो सम्भव भएन के।
यस्तो हो यो मोह यस्तो हो कि मोहनी भन्ने नि यो तपाईँको कस्तो भने साधनालाई कसरी बुझ्नुपर्छ भने नि
होइन, कन्याको अनि नङमा तपाईँको के लाएर यहाँनिर तपाईँको चाहिँ बिर देखाउ के हो यो खासमा देखिन्छ गुरु यो?
वीर देखाउने, वीर देखाउने, यस्तो वीर देखाउने पनि एउटा होइन। वीर देखाउने चाहिँ कस्तो भने अब त्यो कसैलाई चाहिँ यो चाहिँ हामीले हिप्नोटाइज भन्छौँ नि होइन, हिप्नोटाइजको अवस्थामा लगेर उसलाई चाहिँ त्यो खालको अवस्थाहरू बुझेर आकलन गर्न पाइयो, म पनि गर्छु होइन, होइन सँगै देखिँदैन त्यो, तपाईँको त्यो भ्रममा नपरे हुन्छ होइन।
अनि त्यहाँ त छङ्गै देख्यो भन्छ त फेरि।
त्यो जस्तो तपाईँलाई यो चिज देख, यो चिज हेर भनेर जब पहिला नै प्रिफिक्सवाला कुराहरू हुन्छ नि होइन, त्यो तपाईँको वीर देखाउने यस्तो के भएको हो, एकछिनपछि डोनाल्ड ट्रम्पलाई कसले गोली हान्छ, इरानले हान्छ कि हान्दैन भनेर त्यसरी जान्ने हुन्छ, त्यहाँ गएर हेरे भइहाल्यो नि।
सबै नङमा हेरे भइगयो नि त, किन यहाँ चाहिँ विश्वकप हेरे, विश्वकपै हेरे भइगयो यहाँनिर होइन, किन चाहिँ त्यो टिभी ल्याउनु पर्थ्यो, किन चाहिँ ऊ चाहिन्थ्यो त, मोबाइल चाहिन्थ्यो त होइन, त्यो नङमा हेरे भइहाल्यो नि।
त्यो विश्वकप हेरे जस्तो होइन। त्यही त, कन्याको तपाईँको चाहिँ एउटा होइन 12-13 वर्ष कन्या भन्यो, अनि मान्छे हराएकोमा ल ल ल ल यहाँबाट अब घरबाट निस्किने गेटबाट यो दिशामा गयो, ऊ दिशामा गयो।
यो सब गाउँहरूको कुरा त्यो होइन, त्यो त एउटा कस्तो भने मान्छेलाई शत्रुता बढाउने होइन, मान्छेलाई चाहिँ एउटा क्रोधको कारक बन्ने, अपराधको
तपाईँले भनेको कुरा एकदमै, यो तपाईँले भनेको कुरा नि यसले गर्दा धेरै शत्रुता बढिरहेछ नि। मैले तपाईँको कतिपय ठाउँमा देखाउँदा तपाईँको यो तपाईँलाई पिर्ने
अपराध बढ्छ हो त। आफ्नै परिवार जो कमजोर छ नि त्यसैलाई बोक्सी भनिन्छ कि अरू केही होइन कि छोड्दैन।
हो, तपाईँको घरमा, तपाईँको घरबाट उत्तर दिशामा फलाना घर छ, बुढी आमै छ, दाँत खुस्किएको छ भनिदिन्छ, के के भन्छ भन्छ।
दिशातर्फ एकजना बुढी आमै छ हो भनिन्छ भन्छ, अनि त्यसपछि त्यहाँतिर यसो उसको मनले सोच्दै सोच्दै जान्छ, अनि फलानु को कमजोर छ, उसले शक्तिशालीलाई चाहिँ उसले देख्दैन होइन, जो कमजोर छ नि त्यसलाई त्यसले होला हो भनेर उसले चाहिँ भन्न थाल्छ कि, किन त्यो शक्तिशाली मान्छे त प्लेनमा उठ्छ, गाडीमा हिँड्छ, उसको अगाडि पछाडि पर्दै पर्दैन, के देखाउँछ र होइन, देखै पर्दैन।
ए बास देखै पर्दैन।
जो बिचरा कोही छैन, निरीह छ, एक्लै चाहिँ असहाय बनेर बसेको छ, पक्कै यसले हो भनेर उसले पनि गएर के गर्न थाल्छ, त्यसलाई चाहिँ गलत देख्न थाल्छ,
ए अब यता धामी झाँक्रीलाई पनि भोलि त्यसले आरोप लगायो भने त्यसले केही गर्न सक्दैन भन्ने होला होइन।
जे गर्न सक्दैन हो त, हो यही कुरा साइकोलोजी हो कि यो सबै हेर्नु, यो सबै साइकोलोजी हो हेर्नु है। साइकोलोजीमा खेल्ने तत्त्वहरू हुन् यिनीहरू है। साइकोलोजीमा खेल्ने तत्त्वलाई साधना भनेको फेरि
हो, हिजोको दिनबाटै तपाईँको एक कुरा दीक्षित गर्दै आयो क्या हो, एउटा गुरुले आफ्नो चेला उत्पादन गर्दा यस्तो यस्तो गर्नु भनेर त्यही जस्तो लाग्यो अहिले तपाईँसँग कुराकानी गर्दै संवाद गर्दै गर्दा क्या।
यस्तो हो कि मान्छेहरूको कस्तो हुन्छ भने उनीहरूले समाजमा अब अलिकति कमजोर भएपछि आइडिया ट्रिकहरूको लाई समाउन थाल्छन् के।
किनभने यो त तपाईँको यो जुन हिसाबले यो हाम्रो आस्था बसिया छ नि धामी झाँक्रीको, यो त लामो समयदेखि हो नि त, हजारौँ वर्ष पुरानोदेखि हो नि त होइन।
हजुर हजुर, परम्परागत हजारौँ वर्षदेखिको मान्दै आएको उपचार पद्धति नै हो यो।
त्यो बेलामा साइकोलोजी आदि इत्यादि भन्ने त केही पनि थाहा थिएन।
थिएन। प्लासिबो इफेक्टले पनि काम गर्छ, नगर्ने होइन। जस्तो कतिपय मान्छेहरूको डर हटाउनको लागि, कतिपय मान्छेलाई काम नै हटाउनको लागि पनि हामीले प्लासिबो इफेक्ट नै प्रयोग गर्ने हो। तर प्लासिबो इफेक्ट प्रयोग गर्यो भन्ने कुरो उसलाई चाहिँ थाहा हुँदैन। उसलाई थाहा पायो भने फेरि मैले दिएको कुरा पक्का पनि यो लगाइदिएको यो जुन खरा, यो जुन यो छ नि, यो जुन कालो कालो छ होइन, यो चाहिँ पक्कै पनि यो चाहिँ भगवान्को प्रसादै हो, यो हवन गरेको उनै हो भन्ने कुरो उसलाई के हुनु पर्यो, विश्वास हुनु पर्यो, अनि मात्रै काम गर्छ यसले।
एकदम विश्वास हुनु पर्यो
अनि विश्वासै छैन ए मुला भनेर अर्कोले चाहिँ त्यसले नि काम गर्छ भने नि उसलाई काम गर्दैन हेर्नु है।
एकदम हो।
भनेपछि
अनि तपाईँलाई मैले एउटा प्रसङ्ग समय लिएर भए नि सुनाएँ होइन, एकजना गुरुकोमा यस्तै संवाद गर्दै तपाईँको इन्टरभ्यू लिन पुगेको थिएँ, उहाँले सुनाउनुहुन्थ्यो क्या, एउटा तपाईँको काभ्रेको एउटा गाउँमा चाहिँ त्यो एकजना बाहुन होइन, त्यहाँका बाहुन पण्डितलाई तपाईँको भव्य रोग लाग्यो, एकदमै सिकिस्ता पो गाह्रो भयो अरे क्या, भएभरको तपाईँको 12 गाउँको चाहिँ त्यहाँको सबै धामी झाँक्री ल्याएर उपचार गर्यो, मरिगयो निको हुँदैन होइन।
हजुर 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 पण्डित हजुर झाँक्री सब ल्या निकै हुँदैन, के भएको अब हो।
अनि एकजना तपाईँको तामाङ अब त्यति खासै जान्ने पनि होइन, यसो घुम्दै घुम्दै जाँदाखेरि त्यहाँ पुगेछ अरे। अनि के भयो भन्दाखेरि अब ल हाम्रो त यस्तो यस्तो सिकिस्ता भयो, बिरामी भयो भनेर भनेछ अरे क्या। त्यस पछाडि तपाईँको अनि त्यो तामाङले चाहिँ अनि यसो जाँडसाट खायो यताउता गऱ्यो, त्यस पछाडि तपाईँको चाहिँ अनि सिधै मन्त्र के अरे भन्दा एउटा धुप ल्याउनु ऊ ल्याउनु भनेर भन्दैछ। अब तामाङ भाषामा हेर्नु है, नबुझ्ने गरी, यो बाहुन मेरो नाता पनि होइन, गोता पनि होइन, मरे मरोस् मरे मरोस् बाँचे बाँचोस्, मलाई मतलब छैन भनेर तामाङ भाषामा पुरै फुकेर पठाइदियो ल।
नबुझ्ने गरी मरोस् बाँचोस् गरेर पुगेर पुगेर
अब तपाईँको त्यसको राति भोलिपल्ट त बाहुन त ट्याक्क निको भएर होइन, यति राम्रो भएर कि हेर्नु चाहिँ,
निको भइसक्यो भनेपछि यो प्लासिबो इफेक्ट हो कि यो हाम्रो दिमागमा बसेको संस्कारमा बसेको कुराहरू हो होइन।
अनि एउटा जग्गा नै तपाईँको दान दिएर पठाइदियो अरे क्या ल।
यो कुराहरूबाट एकदम एकदम सही कुरा गर्नुभयो होइन। यो चाहिँ कस्तो भने यो प्लासिबो इफेक्टलाई चाहिँ बुझ्न पर्छ कि पहिला कुरा होइन, के जरुरी छ। जस्तो एउटा नबोल्ने बच्चालाई के इफेक्ट उसलाई दिँदाखेरि उसले बोल्न सक्छ त, जस्तो एउटा will चेयरमा बसेको मान्छे उठेर जुरुक्क के गर्दाखेरि ऊ हिँड्छ त, यो सबै गरिने भनेका प्लासिबो इफेक्टहरू कि त उपचारै हो कि त प्लासिबो इफेक्ट नै हो। भने प्लासिबो इफेक्टलाई नै भजाएर यहाँ चाहिँ मेरो शक्ति मेरो चाहिँ नि ऊ भनेर यहाँ चाहिँ भजाएर आफूलाई देउतै घोषणा गरेर मलाई यो आयो मलाई त्यो गर्यो भनेर भन्ने क्रियाकलाप चाहिँ गलत हो।
एकदम आफूलाई देउतै घोषणा गर्ने,
यद्यपि मैले यदि आउँदैन भएको त्यो एउटा भ्रम मात्रै हो, भ्रम मात्रै हो।
मान्छेमा भगवान कहिले पनि आउँदैन।
र उसलाई चाहिँ केही न केही उसमा भएको संस्कारले, उसलाई भएको कुनै समस्याले गर्दा ऊ चाहिँ समस्याग्रस्त भएर आफै काम्ने अथवा आफै चाहिँ नि उ गर्ने होइन, यो उसले भित्र भएको चिज जाग्छ कि। जस्तो यो कुरा बुझ्नको लागि चाहिँ तपाईँको हाम्रो के बुझ्नुपर्छ भने मनले कसरी काम गर्छ भन्ने कुरो, मनको प्रोपर्टी के हो, मन कस्तो हो, मन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ कि। मन भनेको के हो, शरीर भनेको के हो, आत्मा भनेको के हो, त्यो चिजलाई चिन्यो भने चाहिँ मनलाई कसरी साध्ने, मनलाई कसरी चाहिँ बलियो बनाउने त्यो त लिक्विड फर्ममा हुन्छ नि त होइन, त्यसलाई कसरी ठोस फर्ममा ल्याउने त्यो त साधना गरेर हामीले चाहिँ कसरी तरिका हुन्छ नि त त्यो त होइन।
एकदम एकदम त्यही हो,
भनेपछि त्यसरी चाहिँ हामीले बल्ल बुझ्ने तरिकाहरू सबै कुराहरू थाहा पाइसकेपछि किन चाहिँ हामीभन्दा विकसित मुलुकका नागरिकहरू चाहिँ सचेत छन् त? यहाँ त हाम्रो नागरिकको अवस्था हेर्नु, म त आफैले आफूलाई धिक्कार लाग्छ कि कतिपय कुराहरूमा।
एकदम
अब अस्तिको दिन बिचरा त्यो गणेश नेपाली भाइले आत्मदाह गरिदियो त्यहाँ, महानगरका कर्मीहरू के अरे सुरक्षाकर्मीहरू बाहिर निस्के, नगर प्रहरीहरू निस्के नछन्, हामीलाई सुरक्षा छैन बाहिर भनेर भित्रै बसेछन्।
हजुर, नगर प्रहरीहरू छैन, एकदम
यहाँ न्यु रोडको अवस्था हेर्नु, सबै अब डामाडोल हेर्नु, हाम्रो चेतनाको स्तर चाहिँ कहाँ रहेछ भन्ने कुरो यही उदाहरणलाई हेरे हुन्छ, हामी बाहिर जानै पर्दैन।
सबै डामाडोल डामाडोल।
त्यो मैले अरूलाई भनेको नि होइन, कसैले गाली नगरे हुन्छ, त्यो मैले मैलाई भनेको हो, किनभने मै चेतनामा रहिन रहेछु कि त्यो मैले स्वीकार गर्न नसके मात्रै हो। म
महत्त्वपूर्ण संवाद गरिदिनु भयो। अन्तिममा दर्शक महानुभावहरूलाई केही भन्न चाहन्छु?
अन्तिममा सबैमा नमन छ। अब मलाई व्यक्तिगत रूपमा यहाँहरूले कुनै कुण्डली हेराउनको लागि, न्युमरोलोजी अङ्क ज्योतिषीय हिसाबले देखाउनको लागि, वास्तुहरू समस्या समाधान गर्नको लागि, अनि यसै गरी रेकीहरू सिक्नको लागि, अङ्क ज्योतिष पनि सिक्न चाहनुहुन्छ, लामा फेरा सिक्न चाहनुहुन्छ भने पनि मलाई व्यक्तिगत रूपमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बरमा वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ भन्दै सबैको दिन समय शुभ रहोस् भन्दै सबैमा नमन।
हस्, धेरै धेरै धन्यवाद गुरु।
हस् हस्।